This is the view point. यहाँभन्दा पनि माथि छ होला, तर माथिसम्म जाने समय छैन। रेड रिबन बाँधेको छ बाटो बाटोमा चाहिँ, छोटो छोटो बाटोहरू। सो यो पनि पुरानो गाउँ भन्दा कम रहन्छ ल। एक्लै एक्लै खाएर पखान। Medical box. Good morning all of you. आज चाहिँ बिहान बिहान कति बज्यो? 5:26 भयो। बाहिर चाहिँ पुरै अड्रे अड्रे छ। साथीहरू उठ्ने क्रम जारी नै छ। म चाहिँ ताल जमिन्छ जमिन्छ। ओ my God, तर है यो ताल पुरै जमिन्छ भनेको जमेर नि जमेर नि यार, जमे होला भने खतरा भयो होला नि त, जमेकै पुरै। तर यो के त नि यस्तो यार, यस्तो हुँदो रहेछ यार, जमिन्छ जम्न त। तर बिहानी बिहानीको दृश्य पोखरा बजारको। यता चाहिँ एयरपोर्ट साइड रहेछ अरे, यता चाहिँ लेखनाथ एयरपोर्टहरू हो अरे यो चाहिँ।
यस्तो उ गर्ने काम।
बिहानीको सुरुवातसँगै हामी चाहिँ आफ्नै घरेसाबारीमा भन्दा पनि यहीँकै लोकल ठाउँमा पानी तताएर खाँदैछौँ बिहान बिहान
तातो होला।
यो दाइले नि फेरि त्यो अर्को दाइले।
6-10 बजीतिर। अझ हल्का उज्यालो भएछ। यहाँ चाहिँ हल्का हल्का अन्त नि अब त लगभग उज्यालै भयो। यहाँ चाहिँ तालमा चाहिँ अब यही यो ताल भैँसी पहिरने सानो छ, त्यति ठुलो छैन। It's all up to editing photography level कस्तो छ हजुरको भन्ने कुरो हुन्छ। अब मेरो चाहिँ अब केही छैन के अरे, सुदनजीले यहाँ फोटो खिच्दै हुनुहुन्छ। हल्का हिमालमा पनि घाम परेको छ अहिले चाहिँ।
नर्मल हो। ए ल गिटारको रोक वान देख्नु।
सो हामी चाहिँ यहाँबाट चाहिँ हल्का माथितिर हाम्रो ग्रुप चाहिँ ताल चाहिँ यो
गाडी हेर्ने हो गाइस,
गाडी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गाडी आएर रहेछ। सरहरू यहीँ हुनुहुन्छ। हिमालको मनोरम दृश्य चाहिँ राम्रै देखिएछ।
जाने हो गुरुहरू सबै।
केटाहरू अनि हाम्रो केटाहरू होइन, हाम्रो केटी गर्ल्स ग्रुपहरू चाहिँ यहाँ चाहिँ फोटो हान्दैछन्। उनीहरूलाई झारू सारू केही हुन्न, फोटो हान्न पाए। अँ बवाल निकाल्नै पर्दैन, बवालै छ त अनि। कर्फु डाँडा 2900 मिटर भ्यू चाहिँ माथि 2 काँसकिरे लायन्स क्लब पोखरा कर्फु डाँडा। यस सो हामी बसेको चाहिँ यताबाट त्यहाँ हो कि अरे, त्यहाँ यता।
त्यतातिर बसे केटाहरू। यहाँदेखि हल्का माथितिर जान्छु म चाहिँ। अनि टेन्टहरू रहेछ। यहाँ त सनराइज भइसकेको रहेछ, तर तल फेरि भएन। त्यही रहेछ के भ्यू पोइन्ट। म लेट गरेछु नि यहाँ। यहाँ रहेछ भ्यू पोइन्ट। सनराइज म अलि लेट भयो कि। यहाँनिर रहेछ, यहाँनिर बस्नु पऱ्यो। So I mean top of the त भन्दिनँ, टप चाहिँ त्यहाँ छ, हल्का माथितिर तल भन्दा यहाँदेखि चाहिँ खतरा देखिँदो रहेछ। हाम्रो एउटा ग्रुप यहाँ रहेछ नि, एक्लै एक्लै हामीलाई नभनेर। हामी चाहिँ, म चाहिँ त्यही बताएँ, ताल चाहिँ त्यहीँ छ कि रे। यहाँ चाहिँ खतरा अनि चाहिँ हामी त्यसैबाट आइएछ। अब चाहिँ म यहाँबाट चाहिँ त्यहाँ जान्छु भ्यू पोइन्टमा, त्यहाँदेखि चाहिँ कस्तो देखिन्छ हजुरहरूलाई देखाउँछु। म चाहिँ लगभग आए जस्तो लाग्यो यहाँको भ्यू पोइन्टमा। Karphu view point, this is the view point. यहाँभन्दा पनि माथि छ होला, तर माथिसम्म जाने समय छैन। That's why यहाँदेखि चाहिँ एक दुईवटा भिडियो बनाउँछु, फोटो खिच्छु अनि जान्छु। म चाहिँ त्यहाँबाट आएँ, सेतो लगाएर सेतो लगाएर। हिजो हामी त्यसै उक्लेको, त्यसै उक्लै यहाँदेखि देखिँदो रहेछ हिजोको ग्राउन्ड जस्तो, पिकनिक खाने स्पोट भन्दै थियो नि साथीहरूले। त्यहाँ हिँड्दै थियौँ हामी। हिजो चाहिँ जङ्गलै जङ्गल रहेछ कि, ओ my God, जङ्गलै जङ्गल, बाटै बाटो जङ्गलै जङ्गल रहेछ। तर त्यहाँ चाहिँ अझै पनि सनराइज भएन, अझ फेरि त्यहाँ गएर सनराइज खिच्छु। ओइ सरी, हेर्दै हेर्दै रिभर।
मात्र भनेको पख्नु एकछिन भन्छ, ढाड ठाडो भोलि गयो। ए छिटो जाऊ त, खास भित्र खै उ खै।
यहाँ चाहिँ हाम्रो चाहिँ खाजा टाइम, अब खाजा खाएर चाहिँ चल्दिने। ल my God, ल
दुईजना गुरुजीहरूले
हाम्रो चाहिँ नास्ता पानी चाहिँ डन भयो। अब चाहिँ यहाँबाट हामी लाग्छौँ घरतिर।
हामी चाहिँ अब लगभग 9 बजीतिर यहाँबाट लाग्न लाग्यो अब।
सागर उहाँ दिमाग कुर्दा कुर्दा म रोटी सकेँ।
हो र
रोटी त यिनीहरूले दिन्छन् नि हामीलाई। त्यहाँ छ रोटी, त्यहाँ बाटोमा छ।
खाइसक्यो हामीले त।
हामीलाई त हाम्रा त अब त्यहाँ फोटो एउटा
यहाँ चाहिँ फोन फोटो खिच्ने भिडियो बनाउने लाइन छ अहिले चाहिँ, गाह्रो छ गाह्रो छ। ए भाइ त।
कर्पु डाँडा।
होइन, तपाईँले
मैले मात्र हुन्छ क्या त्यस्तो।
बाई बाई कर्फ्यू डाँडो,
ए कर्पु
बाई बाई। हामी हिजो छिट्टै आएर सबै रिसाए, त्यसरी ट्रेकिङ भएन अरे तिम्रो, यस्तो पनि भन्न पाइन्न। ए हेलो।
Bye bye Karpu. Bye bye.
Bye bye
हाँसो।
bye bye.
Bye bye Karpu.
दामी दामी, गुड गुड, ओ मामती good good, fast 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 fast. Bye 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 bye, नमस्ते, आइदिनु भयो धन्यवाद, फेरि फेरि आउनु होला।
सो हामी चाहिँ अब कर्फू डाँडाबाट चाहिँ ओह्रालोतिर लाग्दैछौँ। 9 बजीतिर खाएर चाहिँ अब 10:30 9:30 बजीतिर चाहिँ तलतिर स्टार्टिङ गर्दैछौँ। साथीहरू चाहिँ अगाडि पछाडि आउँदा
फाइनल्ली साथीहरू, हामी कास्कीको मोडी गाउँपालिकामा अवस्थित कर्फ्यू डाँडोमा आएर, ए माडी गाउँपालिका है, मादी मादी,
होला।
म त मोडी मोडी भन्नु मादी पो त।
यहाँ चाहिँ हिउँ परेको छ बिहान बिहान। हिउँै त हो यार यो यार के त। ओ my God. So park गाउँ चाहिँ सिक्लेस
विराटनगर लगायो हुन्थ्यो फाइनलमा, सुदूरपश्चिमले जित्छ कि भन्ने हो। तर विराटनगरभन्दा झन् चम्केर आएछ नि मिनी।
सबै अगाडि गइसके, हामी लास्ट भइहाल्यो।
चाहिँ भर्दै हुनुहुँदो हाल्दै हुनुहुँदो रहेछ दाउरा। सो यहाँबाट चाहिँ सर्टकट जाने भन्ने कुरो हो अरे। त नै आएको छ आज।
त्यहाँ चौतारी
हे फेरि बनाउने यहाँ हिँड्न आफूलाई घाउ
भनेपछि हिजो त तिम्रो झाडी झाडी गयो, यस्तो थिएन,
यस्तो यस्तो यस्तै यस्तै थियो क्या, यस्तै यस्तै
यस्तै
लहरा समाउने लहरा पुग्न नि नसकिरहनु यस्तो गरेर तान्ने
हो र।
ठ्याक्कै हिमाल चढेर
ल जाऊँ। कर्फु डाँडा भनेर लेखेको रहेछ, लेख्नु त बोर्डहरू नि रहेछ फ्रन्ट। अच्छा, यो सिम्बल भनेको वेको सिम्बल रहेछ, बाटो नहराउन् भनेर सिम्बलहरू रहेछ, रातो कपडाको चाहिँ बेरेको यहाँ नि छ होइन। So finally we find road. यहाँबाट रहेछ जाने, तर यहाँ लेखिदिएपछि त हुन्थ्यो।
तिम्रो भ्लगहरू बनाएर बनायो भने मलाई नि होइन।
ए अच्छा अच्छा अच्छा, नाइस नाइस। ओके, सिम्बल रहेछ। ए बोर्डै रहेछ त नि, यस्तै रे कर्फु डाँडा छोटो बाटो भनेरै लेखेको रहेछ त नि,
आऊ बाटो निस्क्यौँ, रोड निस्क्यो, आऊ
लेखेकै रहेछ त बोर्डमा कर्फु जाने बाटो भनेर, इन्स्ट्रक्सन सिन्स्ट्रक्सन।
आऊ रोड निस्क्यो।
सो यदि कोही कर्फु आउँदै हुनुहुन्छ भने बाटो चाहिँ बिराउनु भयो भने यही सिम्बलहरू हेरेर जानु होला। यो सिम्बल, त्यो सिम्बल, अनि त्यहाँ चाहिँ छोटो बाटोहरू छ उक्लिने, त्योबाट जान सक्नुहुन्छ। रेड रिबन बाँधेको छ बाटो बाटोमा चाहिँ छोटो छोटो बाटोहरू। सो वे यहाँ नि फेरि गुरुटो बाटो रहेछ। यस्तै भनेको मैले खासमा होइन क्या, बाटो भयो नि यस्तै होस् भनेको रहेछ बाटो खासमा। यस्तो पो बाटो हो कि खासमा।
क्याफेमा छाया क्याफे हो कि के हो? हामी त छाया क्याफे हो कि के छ नि?
यस छाया
कति खानु परेको
कपडा फोहोर गर्ने
भनेपछि हिमालयबाट चढेको। ए
होइन, माथि हो नि, उही डाँडा
सरहरू चाहिँ हिजो चाहिँ यसै डाँडै डाँडा आउनुभएछ क्या होइन?
अनि यहाँबाट लाइट बालेको डाँडै देखियो त। अनि तिमीले लाइट बालेको हाम्रो
हो, यहाँबाट हो। हामी एउटा डाँडा थियौँ कि कता यता थियो होइन? होइन राति
हामीले लाइट बालेको यहाँबाट अलिक उताबाट हो, ऊ पर डाँडाबाट।
त्यो डाँडाबाट होला होइन?
अब तिमीभन्दा लाउने हो भन्दै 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 आएको फेरि जाने कि उता? त्यो बाटो त हर्न सकिन्न।
त्योबाट रुटै होइन चाहिँ खासमा, लामो पऱ्यो नि उक्लिएर फेरि ओर्लिने। सो साथीहरू चाहिँ कोही साथीहरू आउनुभयो, कोही साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। अब उहाँहरू चाहिँ बिस्तारै बिस्तारै आउनु होला। हामी चाहिँ अब तल लाग्यौँ यहाँबाट पनि।
जङ्गलमा गयो थाकेको छैनौ र।
सो हिजो चाहिँ यसैबाट आएर छन् जङ्गल जङ्गल।
यहाँदेखि चाहिँ फेरि गोरेटो बाटोमा जान लाग्यौँ हामी चाहिँ।
कति लामो पारेको।
टावर रहेछ एउटा, यहाँदेखि चाहिँ खतरा देखिरहेछ। के हिमाल रे
अब त्यो त मान्छे मरेको र।
होइन, बाटो गर्नुहुन्छ हजुर। Finally we arrive in storage राति होइन,
बेलुकातिर त्यहाँ रातो उतातिर कस्तो राम्रो।
फेरि पनि हामी रोडमा आइयो।
अर्को जाने बाटो
हिँड्दैछ रोड हिजो मनबाट चढेको हामी सर। अँ
तिनीहरू यो बाटो गयो, हामी त्यो जङ्गलको हेर त सिधै त्यो माथि टुप्पामा पुगेको हामी।
यसै जानुभयो जङ्गल।
ऊ त्यो धुरामा त्यो माथि त्यो टुप्पामा पुगेको हामी। त्यहाँबाट त्यो टुप्पामा पुगेर अनि त्यहाँबाट फेरि कता कता गएर त्यहाँबाट पनि हामी त्यो यता तेर्सो टावरमा पुगिँदो रहेछ, त्यता पनि आइएन नि।
अँ यसै जानुभयो क्या भक्कै। अँ ठाडै ठाडै डाँडै डाँडै जानुभयो
डाँडा डाँडा गइयो नि,
भनेर।
यता आयो भने फेरि भिड पर्दो रहेछ।
अँ हिजो चाहिँ यसैबाट आएको, आज चाहिँ यसैबाट जाइन्छ।
सर कुनबाट जानु भएको
यहाँ चाहिँ पोखरी जस्तो रहेछ, यहाँ चाहिँ पानी आउँदाखेरि चाहिँ खतरा देखिन्छ होला यहाँ चाहिँ। Oh my God, Nauchu pond रे, यस्तो रहेछ पोन्ड। यहाँ चाहिँ अब पानी आउँदाखेरि चाहिँ खतरा हुन्छ, यहाँ पानी भएछ भने एकदम खतरा बस्ने ठाउँ पनि रहेछ नि यहाँ, खतरा देखिरहेछ यहाँबाट। वाउ, तर यताबाट पनि रहेछ बाटो, तिम्रो चाहिँ उताबाट गएको।
आहा, ल खिच्नुहोस् खिच्नुहोस् ल।
भन क्या।
अनि चाहिँ अलि राम्रो बाटो रहेछ क्या, thank you रे। यहाँदेखि चाहिँ राम्रो बाटो रहेछ।
ए आउँदैछन्।
ग्रुपै छन्।
फाइनली we arrive in यताबाट पनि रहेछ। अब यहीँ अब यतादेखि जाने कि यतादेखि जाने। सो यो पनि पुरानो गाउँ भन्दा कम रहन्छ ल, पुरानो गाउँ।
बस भएको कता उता है, बस भएको ऊ त्यो गोलो होमस्टे कहाँ छ?
कै दाउरा सिङ्की। सो हामी चाहिँ यहीँ आइयो 12 बज्न पाउने 12:45 भन्दा पनि 11:45 हो। लगभग 12 बज्न लाग्यो भनेपछि 9:30, 10, 11, 12, 3 घन्टा लाग्यो ओर्लिने अलमोस्ट। 6 सिक्लेस। सो हाम्रो चाहिँ त्यहाँ छ के अरे गाडी चाहिँ नि। सो हामी चाहिँ सबै आइसकेको रहेछौँ। म चाहिँ भर्खर आएँ, म चाहिँ यहाँ खाजा साजा खाने अनि जाने। आफ्नै आएन मलाई त फोनै हानेनन् सर, कहिले बोलाएनन्। मैले फोन हानेको बल्ल। केटाहरू एक्लै एक्लै हो my God. ठिक छ, एक्लै एक्लै खाएर पखान आउनु।
मान्छे मऱ्यो क्या?
होइन हेर न त्यो बुट्टा ढलेको हेर न त्यहाँ आउँछ। कस्तो नबोल न अमित यो बारे। कागती भनेर सबै। भनौ भनौ, म त भात खाने हो।
ठिक छ नि sir, service
okay service sir okay sir.
भित्र अस्ति सजिलो हुन्छ थप्न। We are done. So धेरै जसो चाहिँ खाइसकेँ, अब चाहिँ लास्ट यिनीहरू मात्र छन्। यिनीहरूले खायो भनेपछि हामी यहाँबाट जान्छौँ च्याट्ट लाएर च्याट्ट लाएर।
फोटो चाहिँ खिच्न पाएन नि।
फोटो खिचेको बिहान उठेर खिचेर आएको। तर आज आउने बेलामा चाहिँ छिटो आइसकेको थियौँ 2 घन्टामा। बाटो देखेर यता सर्टकट।
हिजो यहाँ के कलेज है, उताबाट त्यो आइआएको सर्कलबाट गइन्थ्यो,
गाडीबाट
अनि एउटा को बहिनी मसँग वाट्सएप गरेछ, त्यो कालो लाउनु बहिनी जाने बेला एउटा को अङ्कललाई सोधेछ कि अरे, ऊ त्यो डाँडा पछाडि हो माथि भनेपछि डाँडा हिसाब गरेर हिँड्यो।
ओ यो बहिनी होला।
दिपिका।
बाहिर लगाउनु न बाहिर। ए हो।
हामी चाहिँ टिका सिका लगाएर जाँदैछौँ यहाँबाट। यत्र। सबै बस्नुहोस् त ल त्यहाँ। ल ठिक छ ठिक छ ठिक छ ल एकछिन।
मैले नि खिच्थेँ फेरि।
ल
बाई बाई तान्तिङ गाउँ।
ओके। ल।
Bye bye Tingtyang.
Tingtyang होइन तान्तिङ। ल जाऊ।
तान्तिङ पनि भाइ है।
ल।
प्याकिङ गरौँ गाइस, प्याकिङ। मेडिकल बक्स देखाइदिनु हेरौँ है।
मेडिकल बक्स भयो, केही बिर्सिन नि फेरि हतारमा बिर्सिहाल्छ।
सबै छ। दुईटा मोबाइल छ, चार्जर छ, ब्रस छ, अनि कपडा छ, थर्मस थियो माथि छुटिन्छ होइन, मेरो थर्मस माथि छुटो गाइस।
ल ल
भोलि आए आउँछ, नत्र यहीँ राखिदिनु होला हजुरहरूलाई।
त्यस्तै हुन्छ।
ल
भएन भएन। तालमा ताल मिलाएर नाचिदिउँ न आज आगनीमा छम्मा छम्मा। सो हामी चाहिँ यहाँदेखि अब लाग्न लाग्यौँ। Let's go.
सर एकदम माया गरेर तिमी मलाई पर्लै, तिमी मलाई बहिनीहरू के छ अहिले भ्लगमा आउँछ यो बहिनीहरू। ल हेलो एक्सप्रेसन देऊ के, हेलो हेलो एक्सप्रेसन के यो दीपिका बहिनी, हेलो ब्रदर, हेलो भिडियो हेलो यता।
तिमी मलाई पर्लै मन पर्ने, तिमीले आँखाले नहेर्ने, मैले गरेर के गर्ने।
सर।
तिमी मलाई पर्लै मन पर्ने, तिमीले आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने।
तिमी मलाई पर्लै मन पर्ने,
तिमीले आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने।
सर।
तिमी मलाई पर्लै मन पर्ने, तिमीले आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने।
ठिक छ।
तिम्रो ए त्यस्तै काली थियो पहिला, छौ अहिले गोरी हो, त्यति काली थियो पहिला।
सायर सरको गीत सुनमा भए। ला हो लाउरे
गएकी अस्ति म ब्युटी पार्लर गएकी अस्ति म ब्युटी पार्लर गएकी अस्ति। ल सबैजना हेलो एभ्रिवान, ल सबैले मिठा पान बनाउँछ। मिठा पान बनाउँछ। सरो नाच्नु न।
ओ जाम पऱ्यो सर यार।
भेटाउँदिनौ मैले झैँ चाहने गलबन्दी दियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी दियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अब माया परेपछि त भाउजू भन्नु पाइएला नि। हजुर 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 हजुर।
ट्रिपल लोड हिँडेछ त कराउँछ यार। हुन्छ अब समय अहिले शान्ति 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 टाइम के अब लगाइ चोरला।
फाइनली हामी के बात गर्नुहुन्छ हजुरले? समयको यात्रा पश्चात हामी फेरि
छोटो नास्ता विश्राम गर्दैछौँ हामी चाहिँ लुम्लेमा झरेर। चाहिँ खाजा टाइम। हेलो, यहाँ आउनु लागेको।
चलो सबैजना सबै झर मात्र म ब्याग झिकिदिन्छु, सबै झर अनि ब्याग झिकिदिन्छु। यहाँ सबैले हेरेर क्यामेरा
यो
क्यामेरा क्यामेरा
हेलो नमस्ते, बागलुङमा हामी आइसक्यो। बेलुकी गुड्दैन भन्ने हो।
24 आवर नमस्ते।
यहाँ आइसकेपछि जान्छन् क्या, यहाँसम्मको हो।
अनि भन्दै भन्नु अटो भन्दै भन्नु
सकेपछि सबैलाई भनेर यहाँ छुट्यौँ भन्ने। त्यसपछि
ल धर धर धर
हात ल हात ल हात ल हात ल हात ल हात ल हात ल। क्यामेरा छ यहाँ, क्यामेरा छ, तिमीलाई हेरिरहेको छु क्यामेरामा। को हो यो? के छ रे एमा? एमा त्यहाँ छ। तिनीहरूले के के किनेर ल्याएको?
कसको यो? खै कता गइन्छ?
ल अब मात्र बजार दौडी जाने होइन के छ?
घर जाने अब छिटो। मल छ।
रमाइलो गर भनेको केटालाई जोसाइदिएर म आएर।
ए दादा घरि। So will arrive, all arrive. So Hansa sir र यमु चाहिँ आउँदैछन् बाइकमा,
Thank you.
बात गर्नुहुन्छ।
कसैले पानी चाहियो भने अथवा रुममा
ए दादा घरि गरेर न हंस सर र एमु पनि आए। सो अल सबै आइयो। अब चाहिँ यहाँ सबैले कोहीले चिया, कोहीले फुर्ती, कोहीले ब्ल्याक, कोहीले व्हाइट खाएर चाहिँ यहाँबाट हामी बिदाई हुन्छौँ। हामी चाहिँ कति बजी आइयो भन्दाखेरि ट्याक्कै ट्याक्कै 6 बजे आइया रहेछ। 6 बजे, 6, 6:10तिर आइया रहेछ। उहाँ चाहिँ हामी कति बजी हिँडेको यार, 12, 12:30, 12:30 समथिङ खाने हो। खान वान पासिङ कतिजना हामीले हामी कसले अझ एउटा कसरी भयो त नि, दुईवटा होला नि। अझ चिया लभर चेस
हामी मिल्दैनौँ, हामी मिल्दैनौँ।
चेस। सो हाम्रो चाहिँ चिया सेन सकियो। अब चाहिँ we are going आफ्नै घर, आफ्नै रुममा। Bye bye guys. Guys घर जाने होइन,
हो।
यहाँ चाहिँ हिसाब किताब हुँदैछ।
स्टेप्सिल यति इन्जेक्सन भयो। अनि त्यसमा सुरुमै त्यो स्टेप्सिलहरू यो त्यो उसहरू किनेको बिल खै त? ए त्यो बिल छुटेर कतिको त्यो?
सर म चाहिँ लागेँ है,
हो त्यो भयो भने चाहिँ मिल्छ है।
हुन्छ ल सर बस्नुहोस् है।
कति हो? भनेपछि ल हो त्यो भयो मिल्छ है।
ल सर
बसौँ के सर, किन भर्खरै?
बात गर्नु त गेट लगाइदिन्छन् क्या सर।
जान्छ भन्छ जाने सुनेर जाउला क्या, सुनेर जानु।
रुक न, सुनेर जाउँला भयो अब सक्यो यता नि। म त गएँ।
रुक जो जरा सबर करो। सो यति नै छ।
आजको भिडियोमा। See you on next another video. Bye bye. कता हट्यो तँलाई? चित्तर बित्तर हो।